तोडफोडको विषयमा जुन दसैँको घटना हो, त्यसमा
हजुर अँ।
पिङ तोडफोड भएको रकम जुन जरिमाना आएको रकम छ नि, त्यो शहीद क्लबको रकमबाटै प्रतीक्षालय निर्माण
जुन छ त्यसलाई चाहिँ
त्यो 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 उल्लेखित छैन त्यसमा।
गर्ने भनेर आएको छ।
मैले बोलेको प्रतीक्षालय होस् या पिङको सामान राख्नु होस्, टिन दिन्छु भनेको अहिले भर्खरै तत्कालै।
तोडफोडको विषयमा जुन दसैँको घटना हो, त्यसमा आएको रकम भनेको तोकेको रकम भनेको 30,000 हो।
हजुर अँ। हजुर अँ।
र दुईजनालाई जिम्मेवार दिएको हामीले मागेको पनि होइन।
हजुर हजुर अँ।
र उहाँको सुशील एसके र म सहित त्यहाँ आयो 20,000।
हजुर हजुर हजुर
त्यो 20,000 आएपछि हामीले के सल्लाह गऱ्यौँ भने सबै भएर त्यो चाहिँ त्यहाँ हामीलाई पिङको खामा बाँ सजाउन राख्नलाई आवश्यक छ।
हजुर हजुर अँ।
उहाँलाई पनि मैले पिङको विषयमा भने पहिले पनि कुरा राखिरहेको थिएँ कि उपलब्ध हुन्छ वार्डबाट भनेर।
हजुर अँ।
म बोकेर हामी गर्छु भने उहाँले पनि वचन दिनुभएको थियो, हामी यति कता टिन दिन्छु भने।
हजुर अँ। हजुर अँ।
त्यहाँ त्यो पैसा चाहिँ हामीलाई चाहिँ आवश्यक के हो भने त्यहाँको प्रतीक्षालय भन्दा पनि त्यहाँ खामा र बाँहरू त्यसका सरजामहरू हर साल एउटा व्यक्तिको गोठमा लगेर कोच्दा पनि त्यहाँ विरोध आइरहेछ।
हजुर अँ। हजुर हजुर अँ।
त्यो गर्दा जुन काठाको बोकेर त्यही काठा टाँसो भन्ने हाम्रो उद्देश्य सल्लाह भयो।
हजुर
त्यहाँ हुँदा हुँदै त्यो पैसा थगिरहेको, त्यसमा पैसामा टचर आइरहेछ।
हजुर।
त्यसलाई नि आफै छैन, पैसा सुरक्षित छ, ब्याङ्कमा छ, मेरो साथ पनि राखेको छैन होइन।
अनि एउटा कुरा म तपाईँको काटेँ, यहाँ चाहिँ मैले सुनेअनुसार के कुरा आइरह भन्दाखेरि चाहिँ डिल दाइले चाहिँ पैसा लिनुभयो, अहिलेसम्म भुक्तानी गर्नुभयो दिनु भएन, कति 5-6 महिना भयो भन्नुभएको छ कि भाइहरूले पनि अब धेरै।
होइन, यो विषयमा के हो भने वार्डमा पनि पुग्यो यो होइन,
अब यो कुरा चाहिँ वार्डमा पनि पुग्यो। अब के अरे वडा अध्यक्ष अब पोतबहादुर के अरे पोते अङ्कलले पनि भन्नुभएको रहेछ।
होइन कुरो भएको छ हाम्रो, उहाँ पनि पुग्यो, चौकीमा पनि पुग्यो यो कुराहरू होइन।
हजुर अँ। हजुर अँ।
हामीले जे आँटेका छौँ त्यो काम गर्छौँ, त्यो त्यसमा लगानी गर्छौँ। एउटा व्यक्ति लिएर खान मिल्दैन, आवश्यकै होइन त्यो होइन, त्यो विरोधी उठ्ने कुरा हो।
हजुर अँ। मिल्दैन मिल्दैन त अँ एकदम अँ एकदम एकदम हजुर अँ।
त्यसलाई त्यसो भए तपाईँहरू समाज बसेर समाजले त्यो पैसालाई भुक्तान के अरे त्यसमा लगानी गर्नुहोस्, के आँट्नुभएको छ तपाईँहरू समाज बसेर सल्लाह गरेर मिलाएर त्यो काम त्यही गर्नु।
यसो गर्दा कस्तो हुन्छ बाबु, के अरे जुन त्यो तपाईँसँग भएको पैसा त्यसलाई चाहिँ यही के अरे हाम्रो चाहिँ यो क्लबको पैसामा क्लबको खातामा राख्दा के हुन्छ?
क्लब खाता राख्ने क्लबको त्यो छुट्टै व्यवहार भयो क्या। हामीले के भने त्यो 20,000 त एउटा त्यहाँ टस त बन्दैन होइन।
हजुर अँ हजुर हजुर अँ।
गाउँमा सबैले हामीले सहयोग गर्छौँ। यो आएछ, यो जो भनेको आवश्यक हो हामीलाई पिङको सरजाम राख्नलाई।
हजुर अँ। हजुर अँ।
पिङ त भनेको हाम्रो सार्वजनिक गहन हो चाडबाडको, त्यसलाई सुरक्षित राख्नलाई त्यो बनाऊँ भन्ने उद्देश्यले सबैले सहमति दिएको।
हजुर अँ। हजुर अँ।
हामीले अब वार्डबाट समन्वय गर्छु मैले, भएन भने पनि तपाईँले त्यो वार्डबाट केही उपलब्धि भएन भने हामी 500 हजार जति सक्दो अथवा मान्छे आएर हुन्छ सहयोग गर्छौँ भने हाम्रो सल्लाह भयो,
हजुर हजुर अँ। त्यसमा हामीले पनि सहयोग गरिन्छ, सहयोग सबैले गरिन्छ। अब
त्यो सल्लाह भयो। अहिले त्यहाँ प्रतीक्षालय बन्द छ कस्तो भने अब 10 बाई 7 फुटको त त्यहाँ त
यी बाबुले बनाइरहन्छ, जम्मा 2-3 जना मात्रै छन् त्यहाँ काम गर्ने बिचरा।
त्यहाँ अत्यन्तै केही आयोजना त्यो भनेको अब त्यसमा के विरोध आछ भन्ने कुरा भने अब त्यहाँ मान्छे बस्ने हो कि हामीलाई त सामान राख्नेको आवश्यक हो।
अँ हजुर अँ।
सामान राख्ने बनाउने त मान्छे बस्ने त यता त भइहाल्छ,
हजुर भन्नाले तपाईँलाई त्योप्रति चाहिँ आपत्ति हो?
भएन त नि त्यहाँ।
के आपत्ति भयो?
होइन, अब त्यो सानो भएको त पिङ हामीलाई चाहिएको पिङ राख्ने, पिङको सर्जन राख्ने हो कि होइन?
सानो भयो। ए ए ए ए ए ए ए हजुर अँ।
त्यो मान्छे बस्ने मात्रै भयो।
त्यो होइन
त्यो त्यहाँ गुनासो के भने मैले त कसैलाई के गुनासो गरेँ, त्यहाँ गुनासो के छ भने त्यहाँ चाहिएको जुन चिज हो त्यो बनेन, अनावश्यक चिज बन्यो कि आवश्यक चिज बन्यो त्यो सदुपयोग त होला होइन, बाटाको छेउमा छ हो कि होइन?
भएन। हजुर अँ। सदुपयोग त एकदम एकदम हजुर अँ।
त्यहाँ आवश्यक हामीलाई पिङ राख्ने हो।
हजुर अँ।
त्यो हुँदा त्यहाँ अब क्लबले पनि आफ्नो सम्पत्ति, मैले भने त ऊ हरि अध्यक्ष हुँदै हो क्लब हरि भाइ हेर, हामीले सल्लाह गरेर हामीभन्दा मुनिका भनेका भोलि अन्त तितर बितर समयले छरिहाल्छ होइन, हामी पनि छरिएका हौँ, अनुभव गरेका हौँ।
हजुर अँ। सब हुन्छ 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 हो एकदम एकदम एकदम।
त्यो हुँदा त्यो जिम्मेवार हामीले नदिउँ, हामीले समेटेर हामी समेटेर त्यसलाई त्यहाँ त्यो जुन काठा बोक्रो त्यहीँ लगेर टाँसौँ, त्यसलाई गरौँ हुन्छ, आवश्यक चिज हो दाइ यो गरौँ भनेर उसले यहीँ चाहिँ त्यो कुरा हाम्रो सल्लाह भएको हुँदा हुँदै अब क्लबको पनि के प्रश्न उठाएछ भने क्लबको के अरे समिति बैठक बसेको छैन, समिति गठन के अरे बैठक बसेर निर्णय गरेको छैन, हामीलाई थाहै छैन।
अँ हजुर अँ। एकैछिन मैले तपाईँको कुरा काटेँ। हाम्रो बाबुले चाहिँ यो क्लबको बारेमा चाहिँ उहाँ चाहिँ प्रतीक्षालय बनाउने भनेर चाहिँ सबै फेसबुकमा सबै ग्रुपमा पनि गरेको हो।
यहाँ ग्रुपमा नि, क्लबको ग्रुपमा नि मैले हालेको,
तिमीले पठाएको? अँ एकैछिन एकैछिन अँ भनौँ।
क्लबको ग्रुपमा नि हालेको मैले, क्लबको
हालेको तपाईँले थाहा पाउनु भएको छ नि थाहा त। अँ
क्लबको ग्रुपमा कसरी हालेको छ भने पिङ तोडफोड प्रतीक्षालय बनाउने जानकारी गराएँ, पिङ तोड सुन्नु न, त्यो पिङ तोडफोड भएको के अरे रकम चाहिँ यहाँ लगानी गर्ने यो भनेर त्यति भनेको छ।
होइन त्यो त अब हजुर अँ। हजुर अँ।
क्लबको विषयमा त्यहाँ भनेको त्यति जानकारी मात्रै छ। त्यो क्लबको पैसा यहाँ खर्च गर्ने, क्लबको पैसा हाल्ने भन्ने त्यो कुरो जानकारी छैन।
त्यो त अब सबै तपाईँहरू अब
पिङ तोडफोड भएको मैले लेखेर हालेको, पिङ तोडफोड भएको रकम जुन जरिमाना आएको रकम छ नि, त्यो शहीद क्लबको रकमबाटै प्रतीक्षालय निर्माण
जुन छ त्यसलाई चाहिँ
त्यो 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 उल्लेखित छैन त्यसमा।
गर्ने भनेर आएको छ।
आएको रकम भनेको तोकेको रकम भनेको 30,000 हो।
हजुर अँ।
र दुईजनालाई जिम्मेवार दिएको हामीले मागेको पनि होइन।
हजुर हजुर अँ।
र उहाँको सुशील एसके र म सहित त्यहाँ आयो 20,000।
हजुर हजुर हजुर
त्यो 20,000 आएपछि हामीले के सल्लाह गऱ्यौँ भने सबै भएर त्यो चाहिँ त्यहाँ हामीलाई पिङको खामा बाँ सजाउमा राख्नलाई आवश्यक छ।
हजुर हजुर
उहाँलाई पनि मैले पिङको विषयलाई भने पहिले पनि कुरा राखिरहेको थिएँ कि उपलब्ध हुन्छ वार्डबाट भनेर।
हजुर
म बोकेर हामी गर्छु भने उहाँले पनि वचन दिनुभएको थियो, हामी यति कता किनिदिन्छु भने।
हजुर हजुर
त्यहाँ त्यो पैसा चाहिँ हामीलाई चाहिँ आवश्यक के हो भने त्यहाँको प्रतीक्षालय भन्दा पनि त्यहाँ खामा र बाँहरू त्यसका सरजमहरू हर साल एउटा व्यक्तिको गोठमा लगेर कोच्दा पनि त्यहाँ विरोध आइरहेछ।
हजुर हजुर हजुर
त्यो गर्दा जुन काठाको बोकेर त्यही काठा टाँसो गर्ने हाम्रो उद्देश्य सल्लाह भयो।
हजुर
त्यहाँ हुँदा हुँदै त्यो पैसा थगिरहेको, त्यसमा पैसामा टचर आइरहेछ, त्यसलाई नि आफै छैन, पैसा सुरक्षित छ, ब्याङ्कमा छ, मेरो साथ पनि राखेको छैन।
हजुर। अनि एउटा कुरा म तपाईँको काटेँ, यहाँ चाहिँ मैले सुनेअनुसार के कुरा आइरह भन्दाखेरि चाहिँ डिल दाइले चाहिँ पैसा लिनुभयो, अहिलेसम्म भुक्तानी गर्नुभयो दिनु भएन, कति 5-6 महिना भयो भन्नुभएको छ कि भाइहरूले पनि अब धेरै।
होइन, यो विषयमा के हो भने वार्डमा पनि पुग्यो यो होइन,
अब यो कुरा चाहिँ वार्डमा पनि पुग्यो। अब के अरे वडा अध्यक्ष अब पोतबहादुर के अरे पोते अङ्कलले पनि भन्नुभएको रहेछ।
होइन कुरो भएको छ हाम्रो, उहाँ पनि पुग्यो, चौकीमा पनि पुग्यो यो कुराहरू होइन।
हजुर हजुर
हामीले जे आँटेका छौँ त्यो काम गर्छौँ, त्यो त्यसमा लगानी गर्छौँ।
हजुर मिल्दैन मिल्दैन त एकदम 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 हजुर।
एउटा व्यक्ति लिएर खान मिल्दैन, आवश्यकै होइन त्यो होइन, त्यो विरोधी उठ्ने कुरा हो। त्यसलाई त्यसो भए तपाईँहरू समाज बसेर समाजले त्यो पैसालाई भुक्तान के अरे त्यसमा लगानी गर्नुहोस्, के आँट्नुपर्छ तपाईँहरू समाज बसेर सल्लाह गरेर मिलाएर त्यो काम त्यहीँ गर्नु।
यसो गर्दा कस्तो हुन्छ बाबु, के अरे जुन त्यो तपाईँसँग भएको पैसा त्यसलाई चाहिँ यही के अरे हाम्रो चाहिँ यो क्लबको पैसामा क्लबको खातामा राख्दा के हुन्छ?
क्लब खाता राख्ने क्लबको त्यो छुट्टै व्यवहार भयो क्या। हामीले के भने त्यो बिस्याएर त एउटा त्यहाँ टस त बन्दैन होइन।
हजुर हजुर हजुर
गाउँमा सबैले हामीले सहयोग गर्छौँ, यो आएछ यो जो भनेको आवश्यक हो हामीलाई पिङको सजम राख्नलाई।
हजुर हजुर
पिङ त भनेको हाम्रो सार्वजनिक गहन हो चाडबाडको, त्यसलाई सुरक्षित राख्नलाई त्यो बनाऊँ भन्ने उद्देश्यले सबैले सहमति दिएको।
हजुर हजुर
हामीले अब वार्डबाट समन्वय गर्छु मैले, भएन भने पनि तपाईँले त्यो वार्डबाट केही उपलब्धि भएन भने हामी 500 हजार जति सक्दो अथवा मान्छे आएर हुन्छ सहयोग गर्छौँ भने हाम्रो सल्लाह भयो,
हजुर हजुर। त्यसमा हामीले पनि सहयोग गरिन्छ, सहयोग सबैले गरिन्छ। अब
त्यो सल्लाह भयो। अहिले त्यहाँ प्रतीक्षालय बन्न छ कस्तो भने अब 10 बाई 7 फुटको त्यहाँ त पिङको
यो बाबुले बनाइरहन्छ, जम्मा 2-3 जना मात्रै छन् त्यहाँ काम गर्ने बिचरा।
त्यहाँ अर्कै थियो केही आयोजना त्यो भनेको अब त्यसमा के विरोध आछ भन्ने कुरा भने अब त्यहाँ मान्छे बस्ने हो कि हामीलाई त सामान राख्नेको आवश्यक हो।
हजुर
सामान राख्ने बनाउने त मान्छे बस्ने त यता त भइहाल्छ,
हजुर। भन्नाले तपाईँलाई त्योप्रति चाहिँ आपत्ति हो?
परेन त नि त्यहाँ।
के आपत्ति भयो?
होइन, अब त्यो सानो भएको त पिङ हामीलाई चाहिएको पिङ राख्ने, पिङको सजम राख्ने हो कि होइन?
सानो भयो। ए ए ए ए ए ए ए हजुर त्यो होइन
त्यो मान्छे बस्ने मात्रै भयो। के भने गुनासो के भने मैले त कसैलाई के गुनासो गरेँ, त्यहाँ गुनासो के छ भने त्यहाँ चाहिएको जुन चिज हो त्यो बनेन, अनावश्यक चिज बन्यो कि आवश्यक चिज बन्यो त्यो सदुपयोग त होला होइन, बाटाको छेउमा छ हो कि होइन?
भएन। हजुर सदुपयोग त एकदम एकदम हजुर
त्यहाँ आवश्यक हामीलाई पिङ राख्ने हो।
हजुर
त्यो हुँदा त्यहाँ अब क्लबले पनि आफ्नो सम्पत्ति, मैले भने त ऊ हरि अध्यक्ष हुँदै हो, हरि भाइ हेर हामीले सल्लाह गरेर हामीभन्दा मुनिका भनेका भोलि अन्त तितर बितर समयले छरेल्छ होइन, हामी पनि छरिएका हुँ, अनुभव गरेका हौँ।
हजुर सब हुन्छ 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 हो एकदम एकदम एकदम।
त्यो हुँदा त्यो जिम्मेवार हामीले नदिउँ, हामीले समेटेर हामी समेटेर त्यसलाई त्यहाँ त्यो जुन काठा बोक्रो त्यहीँ लगेर टाँसौँ, त्यसलाई गरौँ हुन्छ आवश्यक चिज हो दाइ यो गरौँ भनेर उसले यहीँ चाहिँ त्यो कुरा हाम्रो सल्लाह भएको हुँदा हुँदै अब क्लबको पनि के प्रश्न उठेको छ भने क्लबको के अरे समिति बैठक बसेको छैन, समिति गठन के अरे बैठक बसेर निर्णय गरेको छैन, हामीलाई थाहै छैन।
हजुर। एकैछिन मैले तपाईँको कुरा काटेँ। हाम्रो बाबुले चाहिँ यो क्लबको बारेमा चाहिँ उहाँ चाहिँ प्रतीक्षालय बनाउने भनेर चाहिँ सबै फेसबुकमा सबै ग्रुपमा पनि गरेको हो।
यहाँ ग्रुपमा नि क्लबको ग्रुपमा नि मैले हालेको,
तिमीले पठाएको एकैछिन भनौँ
क्लबको ग्रुपमा नि हालेको मैले, क्लबको
हालेको तपाईँले थाहा पाउनु भएको छ नि, थाहा त।
क्लबको ग्रुपमा कसरी हालेको छ भने पिङ तोड प्रतीक्षालय बनाउने जानकारी गराएँ, पिङ तोड
जानकारी दिएको हो।
होइन त्यो त अब हजुर
सुन्नु न, त्यो पिङ तोडफोड भएको के अरे रकम चाहिँ यहाँ लगानी गर्ने यो भनेर त्यति भनेको छ।
हजुर।
क्लबको विषयमा त्यहाँ भनेको त्यति जानकारी मात्रै छ, त्यो क्लबको पैसा यहाँ खर्च गर्ने, क्लबको पैसा हाल्ने भन्ने त्यो कुरो जानकारी छैन।
त्यो त अब सबै तपाईँहरू अब
पिङ तोडफोड भएको मैले लेखेर हालेको, पिङ तोडफोड भएको रकम जुन जरिमाना आएको रकम छ नि, त्यो सहित क्लबको रकमबाटै प्रतीक्षालय निर्माण
जुन छ त्यसलाई चाहिँ
त्यो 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 उल्लेखित छैन त्यसमा, त्यो उल्लेखित छैन त्यसमा।
गर्ने भनेर आएको छ। उहाँले पनि भन्नुभयो पिङको सामान राख्ने भन्ने सामान राख्ने भन्नुभयो। हामी पनि क्लबबाट त्यो पिङ निर्माण गरिरहेको छौँ। आजसम्म त्यो जरिमाना आएको 6 महिना भइसक्यो।
6 महिना
6 महिना भए पनि क्लबको अध्यक्षसँग केही त गर्नु पर्यो नि त।
वर्षै दिनु भयो भने एक दिन खाएको छैन, त्यसरी विरोध उठाउने होइन क्या।
क्लबले निर्माण गरिरहेको पिङ अहिलेसम्म क्लबको खाताबाट पिङ निर्माण भएको छ।
त्यो सहमति भएन, त्यो सहमति बिनाको भयो नि त।
तपाईँको कुरा सिद्ध्याउनु त।
होइन, मेरो कुरो यति नै हो, आवश्यक जुन थियो त्यो आवश्यक त्यो बनाउने हो कि अब त्यसै टाँस्ने हो कि
दाजु यसो गरौँ त, के अरे यसो गर्दा के हुन्छ, त्यो जुन पैसा छ त्यो पैसालाई चाहिँ कलममा राख्दा के हुन्छ, त्यो गरौँ न त, हुन्न र?
क्लब राखे आपत्ति छैन। हामीले के सल्लाह गरेको भने क्लबको खातामा नलैजाऊँ, क्लबको पैसा नि यहाँ लगानी नगरौँ, कुनै संस्थाको पैसा नलगाऊँ, हामीले सेयर गरेर त्यो प्लस त्यो अरू सेयर गरेर त्यो प्लस गरेर त्यो हामीले जति हुन्छ वार्डमा हुन्छ हुन्न त्यो अनुसारले हामीले बनाउँला भने अब बल्ल सिजन भयो काठ हाल्ने होइन, 6वटा पिल्लर हाल्यो भने छेउतिर तिनवटा कुनै त तिनवटा हाल्यो भने अरू त काठले त तिन हाल्यो नि त भयो नि, ठुलो खर्चमा जानु नि त परेन नि।
त्यो त हामी सबैजना चाहिँ अब मिटिङ बसेर त्यो कुरा गरौँला नि त। हजुर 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 हजुर।
अनि टर्च हाल्ने बित्तिकै त कतै त्यो लाखोले पुग्दैन नि त।
त्यो त पुग्दैन।
टर्च भनेको फेरि अलि अधुरो पनि भयो, पिल्लर भनेको अलि अझ पनि जस्तो भयो, फरक त्यहाँ पऱ्यो।
हजुर हजुर
ल यति नै मेरो कुरा।
हुन्छ।
हाम्रो पनि त्यो पिङको सामान राख्न त जरुरी छ, जरुरी छैन भन्नेको होइन, जरुरी छ। तर जरुरी भएर हामीले त्यो बिचबाट राख्दाखेरि कहिलेकाहीँ त्यहाँ अब पिङै त तोडफोड भएर पिङको खामा त तल ढलाख्न त्यहाँ आगो लागिन्छ।
यस्तो छ कि एउटा कुरा
पिङ तोडफोड हुन पनि हाम्रै गाउँको विषयमा उठेको कुरा हो यो पनि।
पिङको त आगो हाम्रो त्यहाँ बाटोमा भन्दा हाम्रो सुरक्षित ठाउँमै घरमै लगेर राखिएछ। दुईटा चारवटा बाँध हो, चारवटा बाँध टुक्का
यस्तो छ कि यो बाबु
चारवटा बाँडा दुईटा,
गरेर राख्दाखेरि सुरक्षित, घरमै सुरक्षित छ भन्ने कुरो।
चारवटा बाँ दुईटा खामा दुईटा घ्याप्ले ऊ जङ्गेको गोठमा कतिचोटि उसले कतिचोटि मेरो भाइ जय भने अहिलेसम्म गरेछ सेवा नभए त हुन्छ
हजुर हजुर
उहाँलाई पनि
हजुर
भनेर भनिरहने।
हामीले केही उस गरेर गरिरहेछ नि त, हामीले उहाँलाई राख्न दिएछ भने उहाँलाई पनि हामीले पिङबाट केही दाउरा साउरा यसरी
अझै त्यसले ठाउँमा चाहिँ उसले विरोध गरेको छ है।
क्लबले केही सहयोग गर्ने भयो, राख्नेलाई केही भयो, सहयोग
लैजानु, अब राख्नेलाई सहयोग गरेर
होइन त्यो हुन
गर्यो
अब घर राख्दाखेरि केही
पनि
क्लबले। अब त्यो क्लब सबैको क्लब हो।
सुरक्षित भयो नि त।
क्लब भनेको कस्तो क्लब
अब मेरो कोठामा राख्छन् भने मलाई केही चाहिन्न,
क्लबको समिति गठन समिति बसेर छलफल गरेर अनि छलफल गरेर
मैले भन्छु 6 महिना भयो त्यो जरिमाना आएको रकम, 6 महिना भयो जरिमाना आएको रकम क्लबको उसैलाई त थाहा दिनु
वर्षै दिन भयो भने कि आपत्ति भए होइन त सुरक्षित छ, त्यसमा त्यो फेरि आपत मान्नु पर्दैन।
होइन, भाइहरूको एकैछिन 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 एक कुरालाई एकैछिन टुङ्गामै के अरे भाइहरूको कुरा चाहिँ के छ भन्दाखेरि त्यो
पर्यो।
हो
पैसालाई चाहिँ कलममै राख्दा कस्तो हुन्छ ल तपाईँले भन्नुहोस् त। जुन त्यो पिङ भाँचिएको जुन उनीहरूलाई जुन जरिमाना छ त्यो पैसा चाहिँ के अरे यहाँले राख्नु भएको रहेछ, त्यो पैसा चाहिँ कलममा राख्दा के हुन्छ अनि?
केही हुँदैन त।
अनि
अब त्यतिखेर पनि
हुन त केही हुँदैन, त्यसमा हामीले काम गर्नु कलममा राखेर भोलि तल माथि होला के होला
क्लबले बनाइरहेको
हजुर हजुर
त्यसमा पनि छ गुनासो।
म सबैलाई नमस्कार।
यो कुरा मैले ओपनमा खोलिनँ अहिले।
र यो अघिल्लो 13 तारिक गते 13 गते हामीले यहाँ टोल भेला गऱ्यो।
ल एकैछिन एकैछिन।
पुरानो समिति पनि विघटन गरेर नयाँ समिति पुनर्गठन गरिएको थियो होइन। त्यो समिति
एकछिन
पुनर्गठन सहित योजना छनौटको कार्यक्रम थियो, हामीले 13 गते गरेर गइसकेको थियो। फेरि आज चान्स राम्रो भयो, त्यो समितिको पहिला बैठक पनि सुरु भयो र पुरानो समितिलाई धेरै धेरै धन्यवाद। अरू नयाँ समिति जो गठन भएको छ उहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु, यो आफ्नो कार्यकाल सफल होस्।
हो नि त,
र अब यहाँ आज हामीले खास भन्दाखेरि अहिले अध्यक्षले बताउनु होला, मलाई क्वेसन आयो म उठिहालेँ होइन, म कुरा भ्याइदिन्छु। आज हाम्रो खास त्यो योजनाहरू छनौट भएर गइसकेको छ, त्यसबाट पनि अझै हामीले खास खास मात्रै छनौट गरौँ भनेर आज नयाँ समितिको बैठक पनि गरौँ भनेर आएको हो। त्यो यसमा छनौट गर्ने कसरी भन्दाखेरिमा तह तहमा प्रदेशमा हामीले के पठाउने, नगरमा के पठाउने, वार्डमा के पठाउने। वार्डमा त सानो सानो कुराहरू लाख 1.5 लाखको मात्रै हो होइन, त्यसमा केही पनि छैन। यसो काल टार्ने हाल टार्ने भने जस्तो तपाईँलाई थाहै छ, बजेट थोरै आउँछ, सबैलाई चित्त बुझाउँदा त्यत्तिकै हो। त्यस कारणले वार्डमा साह्रै केही हुँदैन। अब नगरमै हामी भर पर्नुपर्छ, हामीलाई हुने कुराहरू नगरमै हो। खास गरी 5 लाखभन्दा माथि माथिको भन्ने कुरा भएछ।
त्यो मैले आँट गरेँ।
नगरमा हामीले फेरि म्याक्सिमम् धेरै नै पठाएर पनि नहोला होइन, हामीले पठाउनु पर्छ। सिनियरिटी बाई कुरा गर्दै गर्दै कताबाट हुन्छ, को कोलाई दुःख छ, समस्या के छ त्यो हेरेर नगरमा पठाउँ, प्रदेशमा के पठाउने, नगरमा के पठाउने, वार्डमा के पठाउने। आजको विषय भनेको यति हो होइन, मैले यति हो, तपाईँले छलफल गर्ने यसमा। नगर के प्रदेशमा के पठाउने ठुलो ठुलो, मेरो विचार जस्तो त्यो काजीकोटतिरको के अरे कुलो छ एउटा सिँचाइ कुलो 500 मिटर जस्तो नापिराखेको छ, अरू सिँचाइको होला होइन। अब बाटोको लागि त निरन्तर भइरहेको छ हाम्रो धौखोलामा। कसले हाल्यो भने भन्न त मैले हालेको, मेरो नेताले हालेको, मेरो भान्जाले हाल्यो भने भगवान् कसले हाल्यो मलाई थाहा छैन, मलाई थाहा छैन। हाल्नुभयो हाम्रो मान्छे रहेछ हाल्यो भने थाहा भयो, अरू टोलले पनि विरोध गर्छ, धौखोला त मान्छे रहेछ नि त, मैले भनिदिन्छु किन नभने हाम्रो त घर घरै हाकिम छ भनिदिन्छु मैले। त्यस कारणले को कोले हाल्नुभयो राम्रै भएछ, विकास भएछ, त्यसमा केही गुनासो छैन होइन। त्यस कारण तपाईँलाई परदेशमा पठाउने कुन योजना हो, विवाद नगरिकन एकदम नगरमा पठाउने के योजना हो, टोलमा सानो सानो काल्टा हाल्ने के योजना हो, त्यो छनौट गर्नु होला कृपा गरेर, विवादै नगरिकन एकदम भर्खरै आधी घन्टाभित्रमा विवादै छैन। 10औँ 50औँ जनाले गयो नि त्यति हो आउने।
अब यो बाटाको कुरो अहिले नगर्ने।
अनि त्यही त नि, बाटो त हाल्ने, जस्तो कि नगरमा के के हाल्ने, कुन कुन बाटो हाल्ने, खानेपानीमा कुन कुन खाने हाल्ने होइन, सिँचाइमा कुन कुन हाल्ने नगरमा, प्रदेशमा बाटो कुन कुन हाल्ने हो, त्यस्तो छ।
अब यो।
तपाईँले छलफल गर्नु, विवादै नगरिकन। अब आयो क्लबको कुरा, दिलो भाइले भन्नुभयो त्यो प्रतिशतलाई त्यो पिङको आटा खानेलाई पनि बिल लिएर आउनुहोस् टिप्दैन, अनि बिल पनि ल्याउनु सक्नु मसँग होइन, म टिप्दैन।